फेरि पनि एकदम स्वागत र welcome छ साथीहरू मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउँदैछ भने साथीहरू, मैले चाहिँ के भन्दैछु आज विषयमा चाहिँ के को विषयमा भिडियो बनाउँदैछु भने बालेन र सुनिता डङ्गोलको बिचमा भइरहेछ नि अहिले, सुनिता डङ्गोल त ठुल्ठुलो कुरा गरिरहेछ नि, हो त्यसको विषयमा त मैले भिडियो बनाउँदैछु साथीहरू। तर के भन्दैछु भने काङ्ग्रेस च्यानल हेर्नुभएको छ, कताबाट हेर्नु भएको च्यानल सब्सक्राइब गर्नु साथीहरू, बेल आइकन बजाउनु, कुन ठाउँबाट हेर्नु भएको कमेन्ट र मेसेज गर्नु होला। तपाईँले मेरो च्यानल आजकल हेर्नु छोडेको छ, किनभने मैले पहिला एलिजा आइसको भिडियो राख्थेँ, त्यही भएर होला साथीहरू। अहिले एलिजा आइसको भिडियो त्यस्तो चाहिँ भाइ बहिनीको भिडियो त्यस्तो अहिले लेटेस्ट केही चाहिँ त्यस्तो ठुलो चाहिँ भनौँ न भिडियो काण्ड केही छैन, नर्मलै छ भनौँ न। अब भाइ आफ्नै व्यस्त छ आर्टिकल बनाउनु, अब बढी नानी आफ्नै दुबईमा व्यस्त छ साथी, त्यही भएर भिडियो नराखेको साथीहरू नरिसाउनु होला। देशको भिडियो बनाएको छ बालेनजीको, त्यसमा नि तपाईँले हेरिदिनु होला, लाइक कमेन्ट गर्नु होला है त साथी। भने के भन्दा नि सुनिता डङ्गोलले त्यसरी बोल्नु मिल्छ त भने भाषण मात्रै गरेर केही भएन, मैदानमा उत्रिनु पर्यो, काम गर्नु पर्यो रे, हाम्रो पार्टी भनेको राम्रो पार्टी हो के भने राष्ट्र स्वतन्त्र भने स्वतन्त्रै हो नि, स्वतन्त्र त कहाँ हो स्वतन्त्र भने भ्रष्टाचार पार्टीहरू एमालेको यस्तो हो क्या साथीहरू। धान रोपे के हुन्छ? धानै फल्छ होइन त, धान रोपेर गहुँ फल्छ? फल्दैन। गहुँ रोपेर धान फल्छ? फल्दैन हो। अनि रायोको सागको बिउ छोड्यो भने तोरीको साग उम्रिन्छ? उम्रिँदैन हो। त्यस्तै हो क्या यो भनेको काङ्ग्रेस एमाले भनौँ न, एमालेको भ्रष्टाचार गर्ने पार्टी हो क्या गठबन्धन एमाले काङ्ग्रेस। एमालेको विद्यार्थी त हो यो सुनिता डङ्गोल, त्यही भएर त यो ठुल्ठुलो कुरा गरेको कि एमालेको विद्यार्थी हो नि त सुनिता डङ्गोल, एमालेको भनौँ न विद्यार्थी भन्नु पर्ला नि, अब सानो छ उमेर पनि धेरै छैन, 22-23 वर्ष, तर ओलीले खुब कुरा सिकाएछ यार। सानो उमेर यति धेरै बोल्ने, ट्यालेन्ट बोल्ने र बालेनलाई चाहिँ झुकाउनु कोसिस गरिरहेको छ। बालेन त्यो मेयर पदमा नभएको भए उसको त्यति नाम आउँथ्यो? आउँथेन। किनभने पहिला पनि कति मेयर भयो, कति मेयरले के राम्रो काम के गर्यो गरेन, बालेनले के गरेको छैन। बालेनको आदेशले सबै त्यो काम भइरहेको होइन भन्छ कि मुखले मात्रै बोल्यो, बालेनले मुखले बोलेर स्ट्याटस गरे मात्रै हुन्छ क्या, त्यति पावरफुल मान्छे हो बालेन भने। मैले भने बालेन बिजुलीको नाङ्गो तारो जो चाहिँ बालेनसम्म टक्कर बनाउँछ त्यो चुरचुर भएर खरानी भएर जान्छ साथी। त्यसकारण गर्दाखेरि म के भन्नु चाहन्छु भने सुनिता डङ्गोलले छ नि जे यस्तो छ नि यस्तो भन्नु अलिक मिल्दैन क्या, बालेनलाई होच्याएर कुराहरू बिल्कुलै मिल्दैन नि यो। कहाँ मिल्छ साथीहरू, मिल्छ त भन्नु, तपाईँहरू कमेन्ट गर्नु ल मिल्छ? सुनिता डङ्गोल र बालेनको बिचमा चाहिँ सुनिता डङ्गोल त बालेनको सहयोगकार मात्रै हो भनौँ न, बालेनले डिसिजन दिने, उसले चाहिँ यसो हेर्ने हुन्छ कि हुँदैन भने यस्तो हो। बालेनले गर्दाखेरि सुनिता डङ्गोलको नि नाम आएको थियो, नाम इज्जत कमाएको थियो। अब अहिले केटाहरूले के सोध्छ भने सुनिता डङ्गोल नराम्रो विचारले नराम्रो सोचले हेर्छ, किनभने उसले जुन प्रकारको इन्टरभ्यू दियो नि एमाले पार्टीको, मेरो पार्टी राम्रो हो, मेरो पार्टीले फल्ना ढिस्का गरेको छ, राम्रो गरेको छ, यो फल्ना त्यो फल्ना भनेको थियो नि, सबै यो ढोङ्गी पार्टी हो यो। सुनिता डङ्गोल पनि एक नम्बरको ढोङ्गी केटी हो साथीहरू। त्यस कारणले गर्दाखेरि धान रोपे धानै हुन्छ, या गहुँ हुँदैन, चामल के भने धान रोपे धानै हुन्छ, गहुँ रोपे गहुँ नै हुन्छ, चामल गहुँ रोपे धान हुँदैन भने जस्तै। त्यस कारणले गर्दा यो भ्रष्टाचार पार्टी कहिले पनि सुध्रिँदैन, यङ होस् या बुढा होस् एउटै हो। यिनीहरूको विचार सोच विचार भनेको महँगाई बढाउने र जनतालाई चाहिँ रगत चुस्ने, गरिबको जनताको रगत चुस्ने जुगा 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 हो एमाले काङ्ग्रेस पार्टी भने जुगा हो साथीहरू। त्यस कारणले गर्दा ठुल्ठुलो कुरा गर्ने, हामीलाई ठुल्ठुलो कुरा गर्ने चाहन्छ यस्तो कुरा गर्नु। त्यस कारणले के हुन्छ, बालेन is the great साथीहरू। बालेनले कति राम्रो राम्रो काम गरेको छ, तपाईँ आफै भन्नु न, बालेनले कति राम्रो काम गरेको छ। काठमाडौँ पहिला कस्तो थियो, पहिला काठमाडौँ हेर्नु 2 वर्ष अगाडि पहिला काठमाडौँ हेर्नुहोस् र 2 वर्ष अहिलेको अगाडिको काठमाडौँ हेर्नु, काठमाडौँ कस्तो बनाएको छ त, जताततै पुरा एकदमै बाटो हेर्नलाई त्यत्तिकै सफा। अहिले न्यु रोड हेर्नुहोस्, पार्किङ काहीँ पनि छैन, सफा छ, फुटपाथ हेर्नु, बाटो बढाएको छ, जताततै हेर्नु न तपाईँहरू कस्तो राम्रो गरेको छ। त्यो मान्छेलाई चाहिँ, त्यस्तो मान्छेलाई सुनिता डङ्गोलले त्यसरी भन्नु मिल्छ भने, त्यो बहिनीले त्यसरी भन्नु मिल्छ? आफूभन्दा ठुलो मान्छेलाई त्यसरी भन्नु मिल्छ? धेरै चुरीफुरी नगर नानी, धेरै चुरीफुरी नगर, एमालेको पार्टी भएर धेरै चुरीफुरी नगर, त्यो पार्टी पनि सधैँ रहँदैन, त्यो पार्टी पनि जनताले बनाएको हो। जबसम्म जनताको अहिलेसम्म यो तातिया छैन, यो तातिन्छ पार्टी सार्टी केही पनि रहँदैन, स्वतन्त्रै स्वतन्त्र रहन्छ। त्यस कारण के भन्न चाहन्छ साथीहरू, तपाईँलाई बालेनलाई सकेसम्म सके सपोर्ट गर्नु होला। बालेन सेलाएको छैन साथीहरू, बालेन कहिले पनि सेलाउँदैन, किनभने बालेन हो बिजुलीको नाङ्गो तार। बालेन कसरी सेलाउँछ त? बिजुलीको नाङ्गो तार कहिले सेलाउँछ थाहा हुँदैन क्या। बिजुलीको नाङ्गो तारमा करेन्ट छ कि छैन भनेर केले चेक जाँच गर्नुपर्छ? टेस्टरले। लाइन छ कि छैन भने हो, लाइन छ कि छैन भने लाइन टेस्टरले चेक गर्नुपर्छ। त्यत्तिकै समात्यो भने के हुन्छ? झड्का उत्ताङ हो। त्यस कारणले गर्दाखेरि बालेनलाई कमजोर नसोच्नु। सुनिता डंगोलज्यू, बालेनलाई कमजोर नसोच्नु। बालेन भनेको त एउटा यङ नेता हो, नेपालमा परिवर्तन भनेर गर्ने भनेर बालेनले चाहिँ आएको छ र परिवर्तन गरेको नि छ, देखा पनि। त्यसका
पर्सेन्ट होइन, ठ्याक्कै उसले 100% बालेनलाई अब त्यो स्टन्ट गरेको गरेन भनेको नेपाली जनताले प्रुभ गराउने हो होइन।
ठ्याक्कै हो। बालेनले स्टन्टै गरे हो त्यसमा नि।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र गर्न एमाले सिकाउँदैन। एमाले कसैको घर जलाउन सिकाउँदैन। कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले।
भनौँ न जन्माएको छ सुनिता डंगोललाई। नानी, अनि तिमी ठुल्ठुलो कुरा गर्ने सुहाउँछ? बालेनले कति चाहिँ राम्रो राम्रो काम गरेको छ। अरू पनि आएको थियो, तिमी पहिला पहिला अरू पनि काङ्ग्रेसको मेयर पनि आएको थियो, एमालेको मेयर आएको थियो, कसले राम्रो काम गरेको थियो? तिमी छातीमा हात राखेर भन न, छातीमा हात राखेर यसरी बोल न, तिमी झुटो कुरा बोल्छौ? बालेनलाई जे पायो त्यही भन्नुहुन्छ, सब त्यो स्ट्याचु बालेनलाई भनेको हो क्या। त्यस कारण बालेनले यति राम्रो काम गरेको छ साथीहरू, तपाईँलाई सबैलाई थाहा छ। बालेन आएर त काठमाडौँ पुरै चेन्ज। बालेन त पहिल्यैदेखि एमालेको टक्कर थियो क्या। सुनिता डंगोललाई त किन पठायो भने सुनिता डंगोलले जित्यो र मिडिया जस्तो गर, यसको आनीमानी के हुन्छ पछि भण्डाफोर गर भनेर पठाएको सुनिता डंगोललाई। तर भण्डाफोर गर्नु सक्दैन नानी तिमीले, किन थाहा छ? तिमी जति चिचाए जति कराए पनि छ नि, बालेनले कराउनै पर्दैन कि। बालेन गयो भने त्यत्तिकै जताततै बालेन बालेन भन्छ क्या। तिमी चिच्याइ चिच्याइ बोल्यो पनि तिम्रो नाम कसले पनि सुनिता डंगोलजी सुनिता डंगोलजी भनेर भन्दैन। बालेनले त्यसरी बोल्यो भने के हुन्छ थाहा छ? लाखौँ लाख मान्छे चाहिँ बालेनको चाहिँ हेरेर आउँछ। बालेन त बस एउटा स्ट्याटस लेखा भरमा बालेनको कति मान्छेले सपोर्ट गर्छ बालेनलाई। त्यस कारणले गर्दा नानी सोच विचार गरेर बोल, बोल्नुभन्दा अगाडि म जसलाई पनि के भन्छ, बोल्नुभन्दा अगाडि सोच विचार गरेर बोल। ठुलोको ठुलो बडाको उखान हो क्या यो। बोल्नु पाएन प्याच्च नबोल्नु, बस्नु पाएन थ्याच्च नबस्नु क्या, सोधेर बस्नु होइन, बोल्नु पाएन प्याच्च नबोल्नु होइन। त्यस कारण म के भन्न चाहन्छु भने त्यो जुन भइरहेको छ नि सुनिता डंगोलले अहिले त्यो भाषण छाड्यो नि, त्यो छाड्नु नआउने भाषण थियो क्या। उसले के भन्नु भने हाम्रो पार्टी पनि अब नराम्रो कहाँ बोल्छ भने आफ्नो पार्टीलाई, आफ्नो पार्टीले बनाएको अब नराम्रो कहाँ बोल्छ। मैले भने धान रोपेर गहुँ हुँदैन,
पर्सेन्ट होइन, ठ्याक्कै उसले 100% बालेनलाई अब त्यो स्टन्ट गरेको गरेन भनेको नेपाली जनताले प्रुभ गराउने हो होइन।
ठ्याक्कै हो। बालेनले स्टन्टै गरे हो त्यसमा नि।
सोसियल मिडियामा भाँड भैलो गरेर उग्र गर्न एमाले सिकाउँदैन। एमाले कसैको घर जलाउन सिकाउँदैन। कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले।
गहुँ रोपेर धान हुँदैन कि। त्यस कारण भ्रष्टाचार पार्टी एमालेको, काङ्ग्रेसको, अनि भ्रष्टाचार पार्टीले के के रोपे खायो, एउटा भ्रष्टाचारको बोट रोपे, नमुना बोट रोपे खायो, त्यो नमुना बोट चाहिँ गएर बालेनको छेउमा राखिदिएको छ। बालेन चाहिँ भनौँ न सफा स्वतन्त्र हरियाली फुल फुलेको भनौँ न, बोट जरा पुरै हरियो, किरा सिराले खाएको छैन। एमालेको पार्टी चाहिँ पुरै धमरीले खाएको पार्टी हो। त्यस कारण त्यो रुखलाई सानो बालेनलाई त्यस्तो बनाउनु खोजेको। तर बालेन कोहीसम्म डग्दैन, कोहीसम्म हार मान्दैन, कोहीसम्म झुक्दैन, किनभने बालेन हो साथीहरू बिजुलीको नाङ्गो तार। नाङ्गो तार हो कति भोल्ट हुन्छ थाहा छ तपाईँलाई? कसैलाई थाहा छ कति भोल्टको हो बालेन भनेर? बालेन भनेको 1,40,000को भोल्टको, जसले छुन्छ त्यो खरानी। या सुनिता डंगोल होस्, या प्रधानमन्त्री केपी ओली किन्न होस्, या शेरबहादुर देउवा किन्न होस्, या प्रचण्ड किन्न होस्, जो पनि। त्यस कारण म के भन्न चाहन्छु भने बालेनलाई कसले पनि कमजोर नसोध्नु र बालेनलाई गिराएर चाहिँ कसैले पनि नबोल्नु है। किनभनेदेखि फेरि बालेनले एक स्ट्याटस लेखेपछि भण्डाफोर हुन्छ, भण्डाफोर। त्यस कारणले गर्दा त म भन्छु नि, Balen is the great, great हो क्या बालेन। बालेनले जे गरेको छ एकदम राम्रो राम्रो काम गरेको छ यार। बालेनले कतिलाई सिप सिकायो टुडुखेलमा अस्ति न हो होइन साथीहरू, सिप सिकायो, कतिलाई रोजगारी दियो। कुनै सरकारले त्यस्तो काङ्ग्रेस सरकारले गर्यो, एमालेको सरकारले गर्यो, माओवादीको सरकारले गर्यो, कुनै सरकारले गर्यो, कुनै पार्टीले गर्यो, सब गर्यो बालेनले। मेयरको यति पावर छ भने बालेन प्रधानमन्त्री भने बालेनको हातमा कति पावर हुन्छ भन्नु, सबै कुरा उसको हातमा हुन्छ। उसले चाह्यो भने नेपाललाई नयाँ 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 नेपाल बनाउन सक्छ, क्षमता छ बालेनसँग। किन बालेन एकदम इन्जिनियर पनि हो, बालेनले गर्दाखेरि बालेनले एकदम नयाँ नयाँ आइडिया पनि छ क्या बालेनसँग। यो बुढा पाखा जस्तो नपढे नेता होइन बालेन भने। त्यस कारणले गर्दा चाहिँ डर छ नि यिनीहरूलाई, बालेनको मात्रै नाम हुन्छ, नेताहरूको नाम हुँदैन। त्यस कारणले गर्दाखेरि जसले पनि बालेन बालेन भन्छ र यिनीहरूले बालेनको बेइज्जत गर्नलाई यो जे पाइ त्यो भण्डाफोर गरेको। बालेनले के भनेको छ, त्यो बसपाराको घरको लफडा परेको थियो नक्साको, 12 तला नक्साको भवन गर्ने, बेस त्यही अनुसारले बनाउने, अनि पछि 19 तला बनाइदिने, नगरपालिकालाई कर चाहिँदैन, नक्सा पास गरेको के गर्नु खोजेको तिमी भतुवाहरू, काङ्ग्रेस एमालेको पार्टीहरू कमजोर नसोच। बालेनको पक्षमा करोडौँ लाखौँ जनता बालेनको साथमा छ, ठोकेर भनिदिन्छु, म पनि साथमा छु।
किनभने साथीहरू तपाईँले साथ दिनु र कमेन्ट गर्नु। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म के भन्नु चाहन्छु भने कहाँबाट हेरेको छ भिडियो कमेन्ट गर्नु, कुन ठाउँमा हेरेको छ कमेन्ट गर्नु र कमेन्टमा के लेख्नु भने जय बालेन, ग्रेटेस्ट बालेन, जय बालेन भन्नु र बालेन कहिले झुक्दैन, बालेन हो बिजुलीको नाङ्गो तार भनेर कमेन्ट गर्नु भन्न चाहन्छु साथीहरू। भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।